चाहिँ हस्पिटल आएको, अब टोकन नम्बर लिएर बसेको। अब चाहिँ आफ्नो पालो आएपछि बल्ल जानुपर्छ है। ल हेर्नु साथीहरू, अरू कम्पनीको पनि थुप्रै साथीहरू हुनुहुन्छ अनि हाम्रो कम्पनीको चाहिँ नि 10-12 जना जति साथीहरू छौँ है। ल हेर्नु साथीहरू, ल गाइज हामी चाहिँ सर र गाडीमा जाँदैछौँ है। ल हेर्नु साथीहरू,
मेडिकल गर्न जाँदैछ है साथीहरू। हाम्रो चाहिँ एक एक सालमा कम्पनीको मेडिकल हुन्छ है, त्यही भएर हामी जाँदैछौँ है।
हस्पिटल चाहिँ यही है साथीहरू।
हेलो दर्शन, नमस्ते, गुड मर्निङ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ म कम्पनीको मेडिकल गर्न जाँदैछु है साथीहरू। हाम्रो चाहिँ एक एक सालमा कम्पनीको मेडिकल हुन्छ है, त्यही भएर हामी जाँदैछौँ है।
ल गाइज, हामी चाहिँ कम्पनीको सानो भ्यान गाडीमा जाँदैछौँ। 12-13 जना जति साथीहरू छौँ है। ल साथीहरू, हामी चाहिँ कम्पनीको मेडिकल गर्न जाँदैछौँ। कुवेतको यो फरवानिया हस्पिटल भन्ने ठाउँमा जाँदैछौँ है। ल हेर्नु साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ कम्पनीले अपोइन्टमेन्ट पेपर अनलाइनबाट लिएर आजको डेट निकालेर, हस्पिटल डेट आज निकालेर चाहिँ हामी जाँदैछौँ है। सब पेपरहरू रेडी गरेर कम्पनीले हस्पिटल लिएर जाँदैछ आज चाहिँ। ल हेर्नु साथीहरू, हाम्रो चाहिँ सालमा एकचोटि चाहिँ चेकिङ भइरहेको छ है। एक्सरे भयो, ब्लड अनि यताउति सब चेकिङ हुन्छ सालमा एकचोटि। हामी चाहिँ खानेपिने कम्पनीमा हो नि त, फ्रुट कम्पनीमा काम गर्ने, त्यही भएर सालमा एकचोटि चेकिङ भइरहेको छ कि साथीहरूलाई। हाम्रो कम्पनी चाहिँ डेरी कम्पनी है साथीहरू। हामी चाहिँ सर र गाडीमा जाँदैछौँ साथीहरू है। ल हेर्नुहोस्, हाम्रो कम्पनीमा अनि अरू अरू कम्पनीमा यस्तो सिस्टम छ होला त है, सबै कम्पनीमा। तर हाम्रो कम्पनीमा चाहिँ मेडिकल चाहिँ एकदम फिट हुनैपर्छ है। ल हेर्नु साथीहरू, मेडिकल फिट भएन भने चाहिँ अलिकति गाह्रो हुन्छ, काम गर्न पनि पाइँदैन भनौँ न। एकचोटि अनफिट भएर चाहिँ केही हुँदैन, अब त्यसमा के समस्या छ होइन, दबाई सबाई खाएर ठिक हुन्छ कि यताउति। नर्मल रोग छ भने दबाई सबाई खान पनि पाइन्छ। अनि दुईचोटि चेकअप गर्दा पनि ओके भएन भने चाहिँ अब काम गर्न पाइँदैन भनौँ न, फिनिसै जानुपर्ने हुन्छ। त्यही भएर ओके भयो भने चाहिँ काम गर्न मिल्छ है। त्यही भएर अलिकति कडा नै हुन्छ खानापिना कम्पनीमा चाहिँ, फ्रुट कम्पनीमा अलिकति मेडिकल चाहिँ एकदम फिटै हुनुपर्छ है। ल हेर्नु साथीहरू, म चाहिँ अहिले यहाँ कुवेतमा चाहिँ लगभग 10-11 वर्ष नै भइसक्यो है। अहिले पालिसम्म त 11चोटि नै भनौँ न, 11चोटि जस्तै भइसक्यो मेडिकल गरेको। अझैसम्म त राम्रै रिपोर्ट आएछ। Let's see, अझै पनि राम्रै हुन्छ होला जस्तो लाग्छ है साथीहरू। अझैसम्म त यति बेलासम्म बिग्रिएको छैन, 10 चोटि गरिसक्यो भनौँ न, 10 वर्षमा, 10-11 वर्षमा 10-11 चोटि नै गरिसक्यो। अहिलेसम्म त राम्रै रिपोर्ट आइरहेको छ, अहिले पनि राम्रै आउँछ होला भन्ने आशा छ है साथीहरू। ल। ल गाइज, हामी चाहिँ कुवेतको फरवानिया हस्पिटल भन्ने ठाउँमा जाँदैछौँ। अब चाहिँ लगभग पुग्न लाग्यौँ है साथीहरू। अलि उतापट्टि साइडको चाहिँ यो स्टेडियम हो, फुटबल स्टेडियम। ल हेर्नु साथीहरू, हामी चाहिँ आइयो है अब। ल फरवानिया हस्पिटलमा आइपुग्यो भनौँ न। ल गाइज, तपाईँहरूले सोध्नुभयो होला के बिमार भएछ भनेर, त्यस्तो बिमार चाहिँ होइन, हाम्रो कम्पनीको रुल्सै हो एक एक सालमा मेडिकल गर्नुपर्ने, त्यही भएर चाहिँ मेडिकल गर्न आएको है। ल हेर्नु साथीहरू, यही हो फरवानिया हस्पिटल चाहिँ। ल हेर्नुहोस् साथीहरू, ठुलो छ हस्पिटल एकदम। ल हेर्नुहोस्, यही हो। यो चाहिँ सालमा एकचोटि मेडिकल गर्ने चाहिँ यो पनि सिस्टम चाहिँ एकदम राम्रो है साथीहरू। ल हेर्नुहोस्, किनकि अब हाम्रो शरीरमा के के बिमार छ थाहा हुन्छ नि त है यस्तो गऱ्यो भने त, त्यही भएर यो चाहिँ राम्रो हो सिस्टम हुन त है साथीहरू।
क्लियर आउँदो रहेछ।
मलाई चाहिँ एकदम राम्रो लाग्छ भनौँ न। ल गाइज, हामी चाहिँ अब हस्पिटलभित्र छिर्न लाग्यो, हस्पिटल आइपुग्यो है। ल हेर्नु साथीहरू, अब चाहिँ हामी सर र हस्पिटलभित्र जाँदैछौँ। भित्र एक्सरे गरेको यताउति भिडियो बनाउने एलाउ छैन है, त्यही भएर म चाहिँ त्यो भिडियो देखाउँदिनँ है। ल साथीहरू, एक्सरेहरू, ब्लडहरू दिने यताउति सब गर्छौँ है। ल हेर्नु साथीहरू, भित्र गएर लाइनमा बस्छौँ। ल गाइज, हामीले चाहिँ अपोइन्टमेन्टहरू देखाएर अनि डकुमेन्टहरू देखाएर चाहिँ टोकन नम्बर लियो है। टोकन नम्बर लिएर चाहिँ यहाँ बस्नुपर्छ, आफ्नो पालो अब आएपछि चाहिँ जानुपर्छ है। ल हेर्नु साथीहरू, यहाँ चाहिँ थुप्रै कम्पनीको साथीहरू हुनुहुन्छ, त्यही भएर अलिकति हल्ला छ है। हाम्रो कम्पनी चाहिँ हामी 12 जना जति छौँ, त्यही भएर अलिकति हल्ला बढी छ। भिडियो चाहिँ राम्रोसँग हेर्नु होला है। ल साथीहरू, बोलेको आवाज चाहिँ अलिक मजाले आउँदैन होला, अलिकति हल्ला छ नि त यहाँ चाहिँ, धेरैजना साथीहरू हुनुहुन्छ है। ल हेर्नु साथीहरू, ल गाइज, हामी चाहिँ यहाँ आफ्नो पालो कुरेर बसिरहेको छौँ है, पालो आएपछि जानु भनेर। अलिकति हल्ला छ, त्यही भएर बोलेको त्यति सुनिँदैन है साथीहरू। अब थुप्रा साथी हुनुहुन्छ नि त यहाँ, हामी लगायत अरू अरू कम्पनीको पनि थुप्रा साथीहरू हुनुहुन्छ, त्यही भएर अलिकति हल्ला छ कि यहाँ, त्यही भएर बोलेको सुनिँदैन होला है। ल हेर्नु साथीहरू,
ल गाइज, हामी चाहिँ कम्पनीको मेडिकल आएको। अब चाहिँ मेडिकल भ्याइयो। अब यसो एकछिन बसेको यहाँ, अब जानुपर्छ, अब ड्युटी जानुपर्छ, कम्पनी जानुपर्छ। ल हेर्नु साथीहरू, मेडिकलको रिपोर्ट चाहिँ अब एक हप्तापछि आउँछ है, एक हप्तापछि आउँछ मेडिकल रिपोर्ट। राम्रै हुन्छ होला सायद, अहिलेसम्म बिग्रेको छैन क्या, राम्रै रिपोर्ट आउँछ होला। ल हेर्नु साथीहरू,
गाइज हाम्रो मेडिकल चाहिँ सकियो है।
अन्त
अब हाम्रो रिपोर्ट चाहिँ एक हप्तापछि आउँछ, कस्तो रिपोर्ट आउँछ म फेरि तपाईँहरूलाई अपडेट गरौँला है।
चट्टला ल हेर्नु, जाँदैछु कम्पनी।
अब चाहिँ हामी रुममा जानु लाग्यो, मेडिकल सेडिकल सकाइयो सबैजनाको है साथीहरूको। यहाँ गाडी पार्किङमा राखेको छ, म चाहिँ अब त्यता जाँदैछु। अब चाहिँ रुममा जानुपर्छ है। ल हेर्नु साथीहरू, अब चाहिँ हामी रुममा लाग्यो। ल हेर्नुहोस् है साथीहरू। ल गाइज, म तपाईँहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि सबैजनाले आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला है भन्न चाहन्छु है। ल साथीहरू, अब हामी चाहिँ कम्पनीमा आइपुग्न लाग्यो है। ल साथीहरू, भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला अनि भिडियो हेरेर लाइक कमेन्ट सेयर पनि गर्नुहोला है। अब चाहिँ अर्को भिडियोमा भेटौँला है। ल साथीहरू, ओके, बाई बाई।